पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको भक्तपुर स्थित घरमा प्रेसर कुकर बम विस्फोट भएको छ। मध्यपुर ठिमी नगरपालिका 1 मनोहरा फाटमा रहेको पूर्व मन्त्री गोकुल बास्कोटाको घरमा बुधबार बिहानै 7:45 बजेको समयमा ठूलो आवाजसहित विस्फोट भएको हो। स्थानीय प्रत्यक्षदर्शीका अनुसार ठूलो आवाजसहित भएको विस्फोटबाट बास्कोटाको निर्माणाधीन घर परिसरमा राखिएको मारुति भ्यान क्षतिग्रस्त भएको छ। बास्कोटाका छिमेकीहरूको घर समेत क्षतिग्रस्त भएका छन्। गोकुल बास्कोटाको घर क्षेत्रमा मंगलबार दिनभर प्रहरीले गस्ती गरेको थियो, तर बुधबार बिहानै प्रहरीको गस्ती नभएकै मौका पारेर बम विस्फोट गराइएको छ। बम विस्फोट गराउने समूहबारे अहिलेसम्म केही पनि खुल्न सकेको छैन। विस्फोटका बेला बास्कोटा भने निवासमा थिएनन्। उनी मन्त्री भएदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निजी निवासमा बस्दै आएका छन्। मन्त्रीबाट राजीनामा दिएपछि पनि उनी आफ्नो निवासमा सरेका छैनन्। सेक्युरिटी प्रिन्टर खरिदका लागि सरकारले प्रक्रिया अघि बढाइरहेको बेला तत्कालीन सञ्चार मन्त्री बास्कोटा स्विस कम्पनीका एजेन्ट भनिने विजय प्रकाश मिश्रसँग 70 करोड रुपैयाँ कमिसनमा मुछिएपछि राजीनामा दिएका छन्। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै नयाँ ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
हाम्रो जस्तो पार्टीले जो साँच्चीकै हामी देशभक्त पार्टी भनेर दाबी गर्छौँ, नेपालमै जन्मिएर नेपालमै हुर्किएर नेपालको नेतृत्व गरेर नेपाल रूपान्तरण गर्न चाहने पार्टीले यस्ता विषयलाई सहज रूपमा लिन मिल्दैन। हामीले पार्टी स्थापनादेखि नै सार्वजनिक रूपमा र लिखित रूपमा के भन्दै आएका थियौँ भने संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको बारेमा आवश्यक परेमा पार्टी जनमत संग्रहमा जानेछ भनेर भन्दै आएका थियौँ। तर हामीले के महसुस गर्यौँ भने यो 2.5-3 वर्षको अवधिमा र पार्टी भित्रैका साथीहरूले पनि धेरै ठुलो आवाज के उठाउनु भयो भनेदेखि र बाहिर पनि हामीले सुन्यौँ, देशभरि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामीले यात्रा गर्दाखेरि होइन, यो धर्मनिरपेक्षताको बारेमा र संघीयताको बारेमा खास गरी जनमत संग्रहमा जानुपर्छ, अझ त्यसमा का अन्य किसिमका धारणाहरू पनि नआएका होइनन् र त्यसमा जानुपर्छ भन्ने हामीले धेरै आवाजहरू आए। यी आवाजहरू आएपछि यो भन्छ नि, politics is about feeling the pulse of people भनेको, राजनीति भनेको देशलाई दिशानिर्देश गर्ने पनि हो, तर साथसाथमा जनताको भावनालाई अभिव्यक्त गर्ने पनि हो। र अभिव्यक्त गर्ने क्रममा हामीले के सोच्यौँ भने यी विषयहरूमा जनतालाई निर्णय गर्न दिनु सबैभन्दा उपयुक्त विकल्प हो भन्ने हाम्रो निष्कर्ष रह्यो र हामीले त्यही अनुरूप निर्णय गर्यौँ। जहाँसम्म मन मिल्ने, सोच मिल्ने पार्टी अथवा व्यक्ति या समूहसँग एकताको कुरा तपाईँले गर्नुभयो, सुसंस्कृत राजनीति, इमान्दार राजनीति, पारदर्शितापूर्ण राजनीति, उत्कृष्टतालाई सम्मान गर्ने राजनीति गर्ने व्यक्ति, समूह र पार्टीसँग हामीले सहकार्य र एकताको लागि आह्वान गरेका हौँ। अब ती मूल्य मान्यतामा तपाईँले भनेका पार्टीहरू पर्छन् कि पर्दैनन् विचार गर्नुहोस्। त्यसो हुनाले त्यति सहजै जुन पार्टीहरूको छवि बिग्रिसकेका छ, जुन नेताहरूको छवि बिग्रिसकेको छ, उनीहरूसँग सहकार्य र एकता हुने भन्ने सम्भावना त पूर्ण रूपमा हामीले नकार्नुपर्ने हुन्छ। हजुर, अघि कसले बोल्न खोज्दै हुनुहुन्थ्यो? हजुर,
यहाँहरूको 3 दिने सम्मेलन भयो लुम्बिनीमा है। अब त्यसमा यो अहिले भ्रष्टाचारको कुरा पनि उठाउनु भएको छ र यति भ्रष्टाचार बढ्यो कि नेताहरूले कमाएको सम्पत्ति साँच्चै त्यो यदि चाहिँ राष्ट्रियकरण यहाँहरूले भने हुने हो भने 3-4 वर्षको योजना चल्छ होला नेपालमा। हो, यसलाई कसरी कुन अभियानमा तपाईँहरूले अगाडि बढाउनुहुन्छ, त्यो राष्ट्रियकरणको कुरा छ। अर्को यो गोकुल प्रकरणको पनि चर्चा त भयो होला यत्रो 3 दिने सम्मेलनमा। हो, यो बारे तपाईँहरूको धारणा के भयो त, त्यो पनि स्पष्ट जान्न पाए हुन्थ्यो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। भ्रष्टाचारको जालो त यति व्यापक छ, यति व्यापक छ, त्यसको कुरा गरेर साध्य छैन।
त्यसै कारणले अहिले हामी एउटा सुसंस्कृत राजनीति गर्ने फरक धारको वैकल्पिक पार्टीको नाताले हामीले गर्ने भनेको विभिन्न ठाउँमा हामीले दबाब दिने हो, आन्दोलन सृजना गर्ने हो, स्थानीय तहमा विभिन्न विषयहरूलाई उठाउने हो। तपाईहरूलाई थाहा छँदैछ अहिले भ्रष्टाचार सबैभन्दा बढी हुने तह भनेको स्थानीय तह हो र त्यो तहमा हामीले आवाजहरू उठाउने हो र त्यहाँका जिम्मेवार नेताहरूलाई जवाफदेही बनाउने हामीले गर्न सक्ने त्यो हो। हामी त्यसमा लाग्छौँ। र जहाँसम्म तपाईँले गोकुल बास्कोटा प्रकरणको कुरा गर्नुभयो त्यसमा त हामी स्पष्ट छौँ। उहाँले राजीनामा दिइसक्नुभयो, तर विभिन्न ठाउँमा जस्तो भन्नुहोस् न प्रधानमन्त्रीले त्यसको कुनै प्रमाण छैन भन्नु, देशको प्रधानमन्त्रीले न्यायाधीश भएर वकिल भएर बोल्न मिल्दैन, त्यो त छानबिनको विषय हो। त्यसो हुनाले यसको बारेमा निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हो। उहाँले यसको प्रमाण छ र छैन भनेर उहाँले बोल्ने होइन। त्यसै कारणले गर्दाखेरि त्यसको बारेमा छानबिन हुनुपर्छ, मुद्दा चल्नुपर्छ। तीमा त्यो त देखिएको प्रकरण भयो। अब त्यो लहरो तानौँ त पहरो गर्जिन्छ। यहाँ नदेखिएका नेताहरूको अहिले त आवाज पनि उठ्न थालेको छ। हामीले त सुरुदेखि भनेका छौँ 46 सालपछिका सम्पूर्ण उच्च पदस्थ राजनीतिकर्मी र प्रशासकहरूको कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भनेर। चप्पल लगाएका झुपडीमा बस्ने नेताहरूको अहिले काठमाडौँमा महल कसरी भयो, छानबिन हुनै पर्छ, नत्र तपाईँहरू जस्ता पत्रकारहरूको जीवन स्तरमा कहिले पनि सुधार हुँदैन। यहाँ पत्रकार हुनाले मैले पत्रकारहरूको मात्रै कुरा गरेँ, नेपालीको जीवन स्तरमा कहिले सुधार हुँदैन, किनभने राजनीति सुधार नभइकन हरेक परिवारको आय स्तरमा सुधार हुँदैन। देशको आय स्तर बढ्यो भने मात्रै हरेक पत्रकारको, हरेक कृषकको, हरेक श्रमिकको, हरेक पेशाकर्मीको आय स्तर वृद्धि हुने हो। त्यसै कारणले गर्दाखेरि यो विषयलाई सकभर बढी आवाज बुलन्द गर्नुपर्छ। अहिलेका राजनीतिक दलहरूका आफूलाई इमान्दार भन्ने नेताहरूले पनि यो आवाज उठाउनु भन्ने हाम्रो माग। धन्यवाद।
मैले सोधेँ, जस्तो यो पछिल्लो समयमा चाहिँ अर्को नयाँ पार्टी खोल्ने एउटा लहर पनि आएको छ। म चाहिँ सुदीप भण्डारी, अन्नपूर्ण पोस्ट र काम गर्छु। पछिल्लो पटक पनि यो रमेश खरेल, पूर्व डिआइजी रमेश खरेलले चाहिँ पार्टी खोल्छु पार्टी खोल्छु भनेर लाग्नु भएको थियो। अनि त्यसपछि पार्टी घोषणा गर्ने मिति पनि तय गर्नुभएको थियो, पछि चाहिँ ब्याक हुनुभएको थियो। यी लगायत अनि अर्को ज्ञानेन्द्र शाहीहरूको यी लगायतसँग पनि तपाईँहरूको अथवा रमेश खरेलसँग यिनीहरूसँग पनि तपाईँहरूको के छ, यो संवाद छ कि के छ? यो पछिल्लो समय संवादहरू भइरहेको अवस्था छ कि के छ, त्यो खुलाइदिनु न त्यस्तो छ भने।
धेरै धेरै धन्यवाद। म फेरि पनि दोहोऱ्याउँछु, समान सोच भएका, विचार भएका, यो देश सुसंस्कृत ढङ्गबाट रूपान्तरण हुनुपर्छ भन्ने मान्यता बोक्ने सबैसँग संवाद गर्न हामी खुला छौँ र स्वाभाविक रूपमा उहाँहरू हाम्रो साथी नै हो। रमेशजीसँग भेट नहुने भन्ने कुरा हुँदै भएन। तर एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा यो देश रूपान्तरण गर्न चाहने हरेक व्यक्ति, समूह, पार्टीहरू अब एक ठाउँमा आउनै पर्छ, किनभने पुराना भ्रष्ट संरचनाहरू विशाल चट्टान जस्ता छन्। ती चट्टान फोर्नको लागि छुट्टै छुट्टै अभियान गरेर मात्रै त्यो सम्भव हुँदैन र अभियानहरूले मात्रै देश रूपान्तरण हुने भइदिया भएदेखि संसारमा धेरै ठाउँमा अभियानकर्ताहरूले नै देश रूपान्तरण गरिसक्थे। त्यसलाई कुनै बिन्दुमा राजनीतिक रूप दिनै पर्ने हुन्छ र राजनीतिक रूप दिनको लागि अब साझा पार्टी जुन किसिमको फरक धार र वैकल्पिक सोच लिएर मैले अघि पनि भने राजनीतिको केन्द्रमा आइसकेको छ। त्यो केन्द्रमा आएको साझा पार्टीसँग सहकार्य नगरिकन, नमिलिकन होइन हामी छुट्टै अगाडि बढ्छौँ भनेर कसैले पनि सोच्दाखेरि त्यसले देशको हित, समाजको हित गर्छ जस्तो मलाई लाग्दैन।
जस्तो कुराकानी भएको छ पार्टीको उसको बारेमा, जस्तो।
यो त हामी लुम्बिनीमा यो राष्ट्रिय भेलाको लागि आइसकेपछिको कुरा हो झन्डै लगभग उहाँहरूले। त्यसो हुनाले यो बीचमा मेरो रमेशजीसँग कुनै संवाद भएको छैन। संगठन सँगसँगै साझा पार्टीका नीतिहरू अझ विस्तृत रूपमा र स्पष्ट रूपमा आउनु पर्यो भन्ने धेरैको माग पनि थियो।
त्यो नीति पत्रहरू हामीले निर्माण गर्ने लक्ष्य लिएका छौँ र ती नीति पत्रहरू सँगसँगै साझा पार्टीले आफ्ना शुभेच्छुकहरूलाई, सदस्यहरूलाई, नेताहरूलाई प्रशिक्षण।